ओम नमः शिवाय, हर हर महादेव शम्भो। जसले गते अनुसार र तिथि अनुसार व्रत गर्नुभएको थियो उहाँहरूलाई साङ्गे गर्ने दिन अब आएको छ। त्यस दिनका दिनमा हामीले कसरी साङ्गे गर्ने, भगवान शङ्करलाई के के विशेष चिजहरू यस दिनका दिनमा हामीले विशेष तरिकाले चढाउनाले मनोकामना परिपूर्ण हुन्छन्, भगवान प्रसन्न हुनुहुन्छ, त्यो पनि जानकारी गराउँदै हामीले यस दिनका दिनमा साङ्गे गर्न सकिएन भने कहिले गएर साङ्गे गर्ने र हामी साउन बार्नेहरूले कहिलेसम्म बारिराख्नुपर्छ, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा साङ्गे गर्नका लागि विशेष विधि के रहेको छ म त्यो हजुरहरूलाई जानकारी गराउँछु र सामान्य तरिकाले आफैले पनि गर्न सकिने त्यो सामान्य विधि पनि के रहेको छ त्यो जानकारी गराउँदै हजुरहरूको सम्पूर्ण जिज्ञासाहरूको उत्तर लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र अन्तिममा हामीलाई यो साउन महिनाको शङ्कर भगवानको प्रसन्नताका लागि भनेर सेवादान गर्नुहुने दानवीर दाताहरूलाई पनि हामी अन्तिममा जोड्नेछौँ। सर्वप्रथम जानिहाल्नुभयो अन्तिम सोमबार विक्रम सम्वत 2083 साल भदौको 8 गते सोमबार, अङ्ग्रेजी समय 2026 हामीलाई अगस्त 24 तारिकको दिनमा अन्तिम सोमबार प्राप्त भएको छ। किनकि त्यस पछाडि 12 गते शुक्रबार छ, त्यस दिनका दिनमा जनै पूर्णिमा छ। गुरु पूर्णिमा र जनै पूर्णिमाको बिचको तिथि अनुसारको सोमबार हुन्छ। अब तिथि अनुसार पनि मिति अनुसार पनि अब यस पछाडि सोमबार साउन सोमबार हुँदैन। यो भदौको 8 गते सोमबार हामीलाई द्वादशी तिथि, श्रावण शुक्ल पक्षको द्वादशी तिथि प्राप्त भएको छ। यस कारणले गर्दाखेरि जसले जतिवटा सोमबार व्रत गरे पनि अब यस पछाडिको सोमबार साउनको सोमबार हुँदैन, यो अन्तिम सोमबार हो। यसैको दिनमा साङ्गे गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब साउन बार्नेहरूले जसले साउनको बार्दै आउनुभएको थियो उहाँहरूले जनै पूर्णिमासम्म बार्नुहोला, त्यस पछाडि हजुरहरूले साङ्गे गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब सोध्नुहुन्छ जुठा सुत्केर रजोसला भएर रोकिएको खण्डमा जुन दिन गएर हजुर उम्किनुहुन्छ त्यस पछाडि जुन सोमबार प्राप्ति हुन्छ त्यस दिनका दिनमा यी विधिद्वारा हजुरहरूले साङ्गे कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब यो सोमबारका दिनमा जति कसै गएको अब मिति अनुसार बस्नुभएकाहरूले 6वटा भयो होला, तिथि अनुसार बस्नुभएकाहरूलाई चाहिँ 4वटा भएको छ। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा सबैले साङ्गे गरेर अगाडि बढ्नुपर्दछ। कतिपयले भन्नुहुन्छ साउनको त साङ्गे गर्न हुँदैन अरे, गर्नुपर्छ। किन भन्दाखेरि उद्यापनम बिना यस्तु तद्व्रतम निष्फलम भवेत् भनेर नीतिले भन्छ। अर्थात् बिना साङ्गे गरिएको व्रतले हामीलाई फल प्रदान गर्दैन। त्यस कारणले गर्दा साङ्गे समापन विधिलाई हामीले यथासम्भव यथायोग्य तरिकाले लानै पर्दछ भनेर शास्त्रले आदेश गरेको छ र कुनै पनि प्रकारको गुरु शुक्र अस्त पनि छैन, त्यस कारण अगाडि बढाउन सकिन्छ। र जसले 16 सोमबार पुर्याएर साङ्गे गर्छु भन्नुभएको छ उहाँहरूले निरन्तर व्रतलाई अगाडि लान सक्नुहुनेछ। 16 पुर्याएर 17औं सोमबारको व्रतमा हजुरहरूले साङ्गे गर्न सक्नुहुनेछ। र मैले अगाडि पनि जानकारी गराएको थिएँ, जसले गुरु शुक्र अस्तमा हजुरहरूले 16 सोमबारको सुरुवात गर्न सक्नुहुँदैन, अगाडि मात्रै सुरुवात गर्नुभएकाले वा गर्न पाउनुभएको थिएन भने यो दिनबाट एक गनेर हजुरहरूले चाहिँ 16 पुर्याएर पनि साङ्गे गर्न सक्नुहुनेछ, सङ्कल्पपूर्वक अगाडि बढ्न सक्नुहुनेछ। तर पनि हजुरहरूले साउनको साङ्गे चाहिँ गर्नै पर्ने हुन्छ, जसले आजबाट सुरुवात गर्ने सोच्नु भएको छ। यसरी हजुरहरू बुझेर अगाडि बढ्नुहोला। अब यस दिनका दिनमा के कसरी अगाडि भन्दा सबै पुरुष स्त्री सबैले जसले जसले नियम लिनुभएको थियो उहाँहरूले यस दिनका दिनमा स्नान गर्ने, स्नान गरेर सौभाग्यवती नारीहरूले पहेँला खालका होइन राता खालका वस्त्रहरू धारण गर्नु, विशेष गरेर पुरुषहरूले सेता पहेँला खालका वस्त्रहरू धारण गर्नु राम्रो हुने गर्दछ। र यस दिनका दिनमा भगवान शङ्करलाई जे चिज पनि सङ्ख्या गनेर चढाउन सकियो भने अझै राम्रो हुन्छ। हजुरहरूले विशेष विधिद्वारा जसले गर्दै हुनुहुन्छ एकजना गुरु ब्राह्मणलाई बोलाउन सकिन्छ भने बोलाउनु र बोलाइसके पछाडि दियो गणेश कलशको स्थापना गरेर घरमै शिवलिङ्गको स्थापना गरेर रुद्री पाठ लगाएर होइन हवन गरेर हामीले गर्न सकेको राम्रो। अब 4वटा 5वटा सोमबार भएका छन्, कम्ती पनि 5जना ब्राह्मणलाई र उनकी पत्नीसहित बोलाएर होइन उनीहरू पत्नीहरूलाई सौभाग्यका सामग्रीहरू, गुरु ब्राह्मणलाई वस्त्रहरू, फलहरू, दान दक्षिणाहरू दिन सक्नु यो भव्य विधि हो। नसके एकजना जो गुरु आउनुभएको छ उहाँलाई र उहाँकी पत्नीलाई हामीले केही सौभाग्यका सामग्रीहरू दिन सकियो भने यो पनि एउटा तरिकाले गर्नुपर्दछ। र हवन गर्ने र यस दिनका दिनमा 108 बेलपत्रहरू भगवानलाई नाम मन्त्रद्वारा चढाउन सक्ने र नटुक्रिएका चामल 108 अक्षता भन्छन् त्यो चढाउन सक्ने, 108 लाभा, 108 तिलका दाना, 108 जौका दाना र 108 मिठाई मिष्टान्न केही फलफुल प्रसादहरू बनाएर परमात्मालाई भोग लगाउने र हैन 108 बत्तीहरू बालिदिने, 108 दियाहरू बाल्ने, कुनै पनि प्रकारले जो सम्भव हुन्छ 108 फुलहरू भगवानलाई अभिषेक गर्ने, 108 लोटा जल भगवानलाई अभिषेक गर्ने, यस्ता सङ्कल्पहरू हामीले यस दिनका दिनमा पुरा गर्न सकियो र 108 रुपियाँ परमात्मालाई दक्षिणाको रूपमा चढाउन सकियो भने हामीलाई ठुलो पुण्यको प्राप्ति हुन्छ। किनकि 108 सङ्ख्या भनेको पूर्ण सङ्ख्या हो र भगवानको 108 नाम मन्त्र जप गरेर हवन गर्ने, यस्ता कर्महरू विशेष विधिद्वारा गर्ने, रात्रि जागरण गर्ने, भजन कीर्तन सत्सङ्ग गर्ने, विभिन्न देवालय शिवालय आदिमा गएर गुरु ब्राह्मण कन्या कुमार अनाथ असहायहरूका लागि दान पुण्य सेवा भजन भोजनको व्यवस्था हामीले गर्न सकियो भने यो विधिद्वारा गर्नाले तपाईलाई सर्वथोक प्राप्ति हुन्छ। यो मानव जीवन आउँदा खाली आएका थियौँ, जाने पनि खाली नै हो। यो बिचमा परमात्मालाई कसैलाई धन धेरै दिनुभएको छ, सामर्थ्य दिनुभएको छ भने यो बिचमा यो प्रयोग गरेर तपाईँले आफ्नो कैलाश धामको यात्रालाई सुनिश्चित गर्न सक्नुहुन्छ, परमात्माको सान्निध्य प्राप्त गर्न योग्य बन्न सक्नुहुन्छ। त्यो धनको हजुरहरूले सदुपयोग गर्नुहोस् हैन। यस प्रकारले यो मानव जीवनलाई सफल बनाउनका लागि धनाढ्यहरूका लागि यो प्रकारले गर्न सकिन्छ। र जसले सामान्य तरिकाले गर्न चाहनुहुन्छ उहाँहरूले देवालय शिवालय आदिमा गएर भगवान शङ्करलाई अभिषेक गर्नुहोस्, बेलपत्रहरू चढाउनुहोस्, जे चिज गनेर हामीले चढाउन सकिन्छ ती चिजहरू परमात्मालाई अर्पण गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस्। त्यहीँ नजिकै हवन कुण्ड छ भने यसो गुरुलाई भनेर आफैले पनि हजुरहरूले हवन गर्नुहोस् ओम नमः शिवायद्वारा मन्त्रद्वारा। त्यसपछि गुरु ब्राह्मणहरूलाई एउटा फल भए पनि हैन, केही 5-10 रुपियाँ दक्षिणा भए पनि दान गरेर प्रभु जानी नजानी यो साउन महिनामा हजुरको मैले आराधना गरेँ, सेवा गरेँ, मैले यति सामर्थ्य थिएँ, मैले यति गरेँ, परमात्मा मेरो व्रत परिपूर्ण होस्। आजको दिनबाट मैले सोमबार व्रतलाई हजुरका शरणमा अर्पण गरेँ। मैले के सामर्थ्य थियो र ममा के योग्यता थियो र हजुरको व्रत मैले भने जस्तो विधि विधानले गर्न सकौँ, तर पनि म हजुरको पुत्र हुँ, हजुरको भक्त हुँ, मैले यथासम्भव गर्ने प्रयास गरेको छु, गरेकी छु। परमात्मा हे भगवान, हे शङ्कर, हे महादेव, हजुर त एउटा एक लोटा जल र बेलपत्रमा प्रसन्न हुनुहुन्छ। मेरो भक्ति भावनालाई हजुरले स्वीकार गर्नुहोला र मेरा मनका मनोकामनाहरू परिपूर्ण गरिदिनुहोला भगवान भनेर यति भनेर भगवानका सानिध्यमा साँझमा बत्ती बालिदिनुहोस्, बेलुका बिटामुनि बत्ती बालिदिनुहोस्, घरमा पनि झिलिमिली पार्ने प्रयास यति गर्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। विदेश आदिमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, केही सक्नुहुन्न भने नजिकैको शिवालयमा गएर अभिषेक गरेर हैन त्यहाँ भएका गुरु ब्राह्मण कन्याकुमारहरूलाई थोरै धेरै दान दक्षिणा गरेर प्रभु मैले साउनको कर्म गरेकी थिएँ, मैले यो विदेशको भूमिबाट यति गर्न सकेँ परमात्मा, हे भोलेनाथ, हे पशुपतिनाथ भगवान भनेर सम्झिनुभयो भने पनि हजुरलाई यथेष्ट फल प्राप्ति हुन्छ। किनकि भावो हि विद्यते देवो भनेर भनेको छ, भावनामा भगवान हुनुहुन्छ। त्यस कारणले गर्दा जो चिज हजुरले प्रत्यक्ष गर्न सक्नुभयो त्यो गर्नुहोस्, नसक्नेहरूले मनै मनले कल्पना गरेर म गएँ, यसरी अभिषेक गरेँ, यसो गरेँ, उसो गरेँ, त्यो मनको भावनालाई हजुरले मानसिक पूजा भन्छ यसलाई हजुरले गर्नुभयो भने असाध्यै असाध्यै हजुरलाई फल प्राप्ति हुन्छ। यस दिनका दिनमा सक्नेहरूले एकजना भए पनि सौभाग्यवती नारीलाई सौभाग्यका सामग्रीहरू हैन, ऐना काइयो चुरा पोते जस्ता लाउने चिजहरू, साडीहरू, चिजहरू दान गरिदिन सक्नुभयो पतिव्रता नारीलाई भने तपाईँको अखण्ड सौभाग्य वृद्धि हुन्छ। कन्याहरूले व्रत लिनुभएको थियो भने पनि हैन यस्ता नारीहरूलाई केही चिजहरू दिनुभयो भने तपाईँलाई ठुलो सौभाग्यको प्राप्ति हुन्छ। यस्ता कर्महरू गर्नु गुरु ब्राह्मणहरूलाई पनि यथासम्भव हामीले यस दिनका दिनमा सेवा सत्कार गर्नाले अवश्यमेव हामीलाई सुख समृद्धिको प्राप्ति हुनेछ। हजुरहरूले यसरी अगाडि बढ्नुहोला र जे जस्तै प्रकारले हजुरहरूले गर्नुभयो अझै पनि केही कुराहरू बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। र हामीलाई यो साउन महिनामा शिव महात्म्य श्रवण गरेर र चाहिँ शिव भगवानको सत्कृपा प्राप्ति होस् भनेर देश तथा विदेशमा बसेर पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। आदरणीय धर्मप्रेमी समाजसेवी हाम्रा समस्त भक्तवृन्दहरूलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। सर्वप्रथम हुनुहुन्छ हरिमाया काफ्लेजी हुनुहुन्छ, अहिले हाल जापानमा बसिराख्नु भएको छ। उहाँले हामीलाई ब्याङ्क एकाउन्ट मार्फत र कतिपयले ई सेवा मार्फत हामीलाई सेवादान पठाइराख्नु भएको छ। उहाँलाई भगवान श्री पशुपतिनाथको धेरै धेरै कृपा प्राप्त होस्। भगवान श्री हरिका कृपाले, भगवान शङ्करका कृपाले तपाईँका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने म यो कामना गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै नेपालगञ्ज निवासी हुनुहुन्छ हरि पन्थीज्यू, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। भगवान श्री हरिको कृपा रहोस् र भगवान शङ्करले हजुरका मनोकामना परिपूर्ण गरिदिनुहोस्, यही कामना गर्न चाहन्छु। यसरी नै हुनुहुन्छ हयग्रीव गुप्ताजी हुनुहुन्छ, उहाँले हामीलाई वीरगञ्जबाट सेवादान पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै भगवान श्रीहरि भगवान साम्ब सदाशिव पशुपतिनाथको कृपा रहोस्, यही कामना गर्न चाहन्छु। एकछिन हुनुहुन्छ लक्ष्मी बज्राचार्यजी हुनुहुन्छ काठमाडौँबाट, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवान श्रीहरिको कृपा प्राप्त होस् र भगवान श्री शिवशङ्करले हजुरका मनमा शुभकामना परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हुनुहुन्छ नगेन्द्र विकजी हुनुहुन्छ, सुरेश मल्लजी हुनुहुन्छ, उहाँहरूले पनि सेवादान गर्नुभएको थियो। उहाँलाई पनि भगवान श्रीहरिको धेरै धेरै कृपा रहोस्, यही कामना गर्न चाहन्छु। यसरी हुनुहुन्छ हङकङ निवासी लीला मगरजी हुनुहुन्छ, उहाँले पनि हाम्रो लागि सेवादान पठाउनु भएको छ। उहाँलाई पनि भगवान श्रीहरिको धेरै कृपा रहोस्, भगवान पशुपतिनाथले हजुरका मनका मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै हाम्रा सम्पूर्ण दानवीरदाताहरू, हाम्रा शुभ चिताउने हाम्रा दर्शक महानुभावहरू, भक्त महानुभावहरूलाई हजुरको यो साउन व्रतले परिपूर्णता प्राप्त गरोस्, हजुरका मनमा रहेका शुभ मनोकामनाहरू परिपूर्ण हुन् भन्ने कामना गर्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवादान गर्न चाहने दानवीरदाताहरूले यो ई सेवा मार्फत र यो एकाउन्ट मार्फत हामीलाई सेवादान पठाउन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नु, त्यसको लागि धेरै धन्यवाद दिँदै यस सत्रबाट बिदा लिन अनुमति दिनुहोस्। ओम नमः शिवाय, हर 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 महादेव शम्भो।